नमस्कार, हजुरहरूलाई स्वागत छ यस भिडियोमा। साथीहरू, नेपाल सरकारको शिक्षा सेवा आयोग, लोक सेवा आयोग, सङ्गठित संस्था, सुरक्षा निकाय लगायतका सम्पूर्ण सरकारी सेवा प्रवेशका जति पनि परीक्षाहरू हुन्छन् र विज्ञापन हुन्छन् सो बारेमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ, अनलाइन फर्म भर्ने तरिका जान्न चाहनुहुन्छ अथवा पाठ्यक्रमबारे जानकारी प्राप्त गर्न चाहनुहुन्छ, कुन कुन विषयमा विज्ञापन कहिले कहिले खुल्छ भन्ने विषयमा जान्न चाहनुहुन्छ भने हजुरहरूले यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। अब लागौँ साथीहरू हामी आजको विषयतर्फ। साथीहरू, यो विषम परिस्थितिमा 23-24 गते भएको जेनजेडको आन्दोलनले चाहिँ ल्याएको परिस्थितिबारे हजुरहरूलाई थाहा छ। सो परिस्थितिमा विज्ञापन हुन्छ कि हुँदैन भन्ने विषयमा हजुरहरूलाई कौतूहलता भइरहेको होला। साथीहरू, शिक्षा सेवा आयोगले चाहिँ आफ्ना काम प्रक्रिया कारबाहीहरू अगाडि बढाउनेछ साथीहरू। त्यसको लागि अब चाहिँ भोलि अथवा पर्सि चाहिँ यो भदौ लास्टमा हुने निम्नमाध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 साथीहरू के छ त पाठ्यक्रम हजुरहरूलाई चाहिँ भोलि पर्सि विज्ञापन भयो, भोलि अथवा 30 अथवा 31 गते चाहिँ विज्ञापन भयो भने सो बारेमा म जानकारी गराउने नै छु साथीहरू। आज पाठ्यक्रम के छ भन्ने विषयमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु साथीहरू। पाठ्यक्रम साथीहरू 100 पूर्णाङ्क हुनेछ साथीहरू, उत्तीर्णाङ्क 50 पूर्णाङ्क हुनेछ। हजुरहरूले 50 पूर्णाङ्क ल्याउनु भयो भने पास हुनुहुनेछ साथीहरू। नवयुवाहरूलाई चाहिँ अब नवप्रवेशीहरूलाई भर्खर 12 पास गर्नुभएकोहरूलाई पनि यो एकदमै चान्स हुनसक्छ साथीहरू। हजुरहरूको चाहिँ यसमा नेगेटिभ मार्क काटिने छैन। 25वटा क्वेसन हजुरहरूले मिलाउनु पर्नेछ, 50वटा क्वेसन आउनेछन्, पूर्णाङ्क भने 100 हुनेछ, एउटा क्वेसन 2 पूर्णाङ्क हुनेछ साथीहरू। साथीहरू हजुरहरूलाई निम्नमाध्यमिक तह अध्ययन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2078मा यो चाहिँ सार्वजनिक भएको साथीहरू। पाठ्यक्रम हजुरहरूले चाहिँ यहाँ के भनेको छ भन्ने पाठ्यक्रमको परिचयमा पनि हेर्न सक्नुहुन्छ, पाठ्यक्रमको उद्देश्यमा पनि हेर्न सक्नुहुन्छ, पाठ्यक्रमको उद्देश्य पनि के भनेको छ भन्ने विषयमा साथीहरू। त्यसमा नगएर चाहिँ हजुरहरूले पाठ्यक्रमको चाहिँ पृष्ठभूमि के छ ती सबै विषयहरू हेर्न सक्नुहुन्छ साथीहरू। हामी चाहिँ पाठ्यक्रममा जाउँ। पाठ्यक्रममा साथीहरू यहाँ हामीले कुन कुन खण्ड रहनेछन् भन्ने विषयमा चाहिँ हेरिरहेका छौँ साथीहरू। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ कुन कुन खण्ड रहन्छन् भन्ने कुरा। साथीहरू, पाठ्यक्रममा मुख्य दुईवटा खण्ड रहनेछन्, क र ख खण्ड रहन्छन्। क खण्डमा साथीहरू हामीले हेर्न सक्छौँ सामान्य शिक्षा सम्बन्धी ज्ञान, शिक्षामा के के छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ साथीहरू। पहिला के छ भने साथीहरू 3 पाठ विषयवस्तु 3.1 छ नेपालको राष्ट्रिय शिक्षा प्रणाली भनेको छ साथीहरू। के छ नेपालको राष्ट्रिय शिक्षा प्रणाली, के छ कस्तो छ भन्ने विषयमा यहाँ सबै समावेश गरेको छ साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ शिक्षा प्रणालीको अवस्था कस्तो छ के छ भन्ने विषय यहाँ स्पष्ट रूपमा चाहिँ यहाँ समावेश गरेको छ साथीहरू। 3.2 छ शिक्षामा नवीनतम चिन्तन, शिक्षामा नवीनतम चिन्तन के छ भन्ने विषयमा पनि साथीहरू यहाँ समावेश गरेको छ। हजुरहरूले यसलाई पनि हेर्न सक्नुहुन्छ साथीहरू। सिकाइ र 3.3मा साथीहरू सिकाइ र बाल मनोविज्ञान भन्ने छ साथीहरू। यसलाई हजुरहरूले राम्रोसँग हेरेर ध्यान दिएर चाहिँ यसलाई अध्ययन गर्न सक्नुहुन्छ साथीहरू। र 3.4मा छ विद्यालय र समुदायसँगको सम्बन्ध कस्तो राख्नुपर्छ भन्ने विषयमा छ साथीहरू। हजुरहरूले देख्नुहुन्छ 3.5मा शिक्षाको पेसागत दक्षता विकास भनेर भनेको छ साथीहरू। 3.6मा गुणस्तरीय शिक्षा भनेको छ साथीहरू। 3.6सम्म भइसकेपछि साथीहरू अब हामी लाग्छौँ खण्ड कतिर। यो गुणस्तरीय शिक्षाको हजुरहरूले हेर्न सक्नुहुन्छ। अब हामी लाग्छौँ खण्ड खतिर शैक्षिक व्यवस्थापन र शैक्षणिक प्रक्रिया भनेको छ साथीहरू। अब शैक्षिक व्यवस्थापन र शैक्षणिक प्रक्रियामा साथीहरू यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले शैक्षिक सुशासन र नेतृत्व लगायतका विषयहरू छन् साथीहरू। यहाँ कक्षा कोठाको व्यवस्थापन र शैक्षणिक योजना छन् साथीहरू। पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली, पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीका कुरा छन्। शिक्षण विधि र शैक्षणिक प्रक्रिया छ साथीहरू। विद्यार्थी मूल्याङ्कन छ, शिक्षण सिकाइ अनुसन्धान र प्रयोग भन्ने छ साथीहरू। सूचना तथा सञ्चार प्रविधि छ साथीहरू। अब हजुरको सामान्य बौद्धिक परीक्षण र गणितीय सक्षमता भनेर साथीहरू यति चिजहरू छन्। हजुरहरूले चाहिँ यति चिजहरू हेर्न सक्नुहुन्छ। 4मा छ साथीहरू विशिष्टीकरण तालिका छ साथीहरू। हजुरले हेर्न सक्नुहुन्छ विशिष्टीकरण तालिका भनेको कुन कुन पार्टबाट कति कति सोध्नेछ, कति कति क्वेसन सोध्नेछ भनेर भनेको छ साथीहरू। हामीले चाहिँ मैले हजुरहरूलाई सरस्वती 1.5देखि 3.1देखि 1 भनेको चाहिँ त्यहाँ 1देखि सुरु हुन्छ, 1देखि 6सम्म पहिले भनेको थिएँ। सो खण्डबाट हजुरहरूलाई चाहिँ कति सोध्छ, अर्को खण्डबाट कति सोध्छ, नै कति कति क्वेसन सोध्छ भनेर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ साथीहरू। हेरिरहनु भएको छ साथीहरू, कुन कुन र कति कति क्वेसन सोध्छ जम्मा भनेर, यहाँ कुन पार्टबाट कति क्वेसन सोध्छ भनेर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले हेर्न सक्नुहुन्छ कुन प्रश्नबाट कति कति क्वेसन सोधिनेछ भनेर यहाँ भनेको छ साथीहरू। हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ छुट्याएर हेर्न सक्नुहुन्छ, छतप्रष्ट रूपमा स्पष्ट रूपमा दिइराखेको छ साथीहरू। केही छैन। हजुरहरूले यहाँ हेर्नुभयो भने साथीहरू हजुरहरूले हेर्नुभयो भने साथीहरू जम्मा प्रश्न सङ्ख्या कति प्रश्न सोध्ने भन्ने विषयमा हजुरहरूलाई चाहिँ ज्ञानबोध तह, सिप प्रयोग तह, उच्चतम तह भनेको छ। जम्मा प्रश्न सङ्ख्या प्रति प्रश्न 2 हुनेछ भनेको छ, अथवा यस 4 हुन्छ, 4 इन्टु 2 8 हुनेछ भनेको साथीहरू। यसमा के छ भन्दाखेरिमा चाहिँ खण्ड कबाट साथीहरू हजुरहरूलाई 30वटा नै, खण्ड कबाट हजुरहरूलाई 20वटा क्वेसन सोध्नेछ अथवा 40 पूर्णाङ्क सोध्नेछ साथीहरू। खण्ड कबाट हजुरहरूले हेर्न सक्नुहुन्छ भने यो लास्टको भनेको चाहिँ टोटल जम्मा जोडेर क्वेसन निकालेको अथवा प्रश्न निकालेको साथीहरू हजुरहरूले हेर्नु होला होइन। लास्टमा चाहिँ कति प्रश्न सोध्छ भन्ने कुरा चाहिँ यहाँ उ गरेको छ, किटानी गरेको छ हजुरहरूको 20वटा र तेर्सोमा 30वटा गरी चाहिँ यो खण्ड खमा चाहिँ 30वटा गरी जम्मा 50वटा, शैक्षणिक व्यवस्थापन र शिक्षण प्रक्रिया 6वटा गरी तपाईँको जम्मा साथीहरू चाहिँ कतिवटा प्रश्न सोध्छ त जम्मा हजुरहरूको चाहिँ 22 30 गरी 50वटा प्रश्न सोध्छ साथीहरू। हजुरहरूले यसरी चाहिँ छुट्याएर पनि यसलाई अध्ययन गर्न सक्नुहुन्छ। अब साथीहरू दृष्ट बेमा के भनेको छ, परीक्षा प्रणाली वस्तुगत हुनेछ। वस्तुगत परीक्षामा प्रश्न 2 अङ्कका दरले 50वटा प्रश्न सोधिनेछ। वस्तुगत प्रश्नहरू निर्माण प्रथम तह लेभल आईमा हजुरहरूको 50% क्वेसन हुनेछ, लेभल आइआईमा 30% र हजुरहरूको लेभल आइआईमा तिनवटा लेभलका क्वेसन सोधिन्छ, लेभल आइआईमा हजुरहरूको चाहिँ 20% हुनेछ भनेको छ। यस परीक्षाका लागि 1 घन्टाको समय हुनेछ साथीहरू। वस्तुगत बहुवैकल्पिक चोइस चाहिँ टिक क्वेसन भनेको साथीहरू, टिक क्वेसन हजुरहरूको चोइस क्वेसन हुन्छ, हजुरहरूले सो अनुसार चाहिँ वस्तुगत क्वेसनमा उत्तर लगाउन सक्नुहुन्छ। बहुवैकल्पिक क्वेसन हुनेछ भनेको साथीहरू। यो पाठ्यक्रममा परेका ऐन, नियम, कानुन, नीति तथा कार्यक्रमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएको वा संशोधन भई हटाएको वा थप गरी संशोधन भई कायम रहेकोमा यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ। 3 महिनाभन्दा अगाडि चाहिँ कुनै ऐन कानुन परेका ऐन कानुनलाई संशोधन गर्यो भने साथीहरू यो पाठ्यक्रम चाहिँ 2078 चैत्र 2 गतेदेखि लागू भएको साथीहरू हजुरहरूले चाहिँ तयारी गर्दै गर्नुहोला साथीहरू। विज्ञापन हुन्छ त साथीहरू हजुरहरूलाई नमस्कार छ। फेरि पनि म विज्ञापन हुन बित्तिकै सो बारेमा पनि जानकारी गराउने कोसिस गर्नेछु साथीहरू।